नलिनु, म छु तेरो साथमा सधैँ।
यो शङ्का होइन, तँलाई गुमाउने डर थियो सधैँ।
उसले मलाई एकदमै धेरै माया गर्छ, एकदमै, मेरो बाबुआमा भन्दा पनि ज्यादै गर्छ।
मैले तेरो स्वतन्त्रता खोस्न खोजेको होइन, तँलाई मैले मात्र प्रोटेक्ट गर्न खोजेको हो गलत मान्छेहरूबाट, किनभने तँ मेरो लागि सबै थोक हो।
तर छोरा मान्छे रुनुको लागि चाहिँ एकान्त नै खोज्नुपर्छ, होइन? एकान्त खोजेर रुनुपर्ने हुन्छ, या त राति सुतेको बेलामा कसैले नथाहा पाउने गरी एक्लै रुनुपर्ने हुन्छ।
यो लङ डिस्टेन्स सहनु यति धेरै गाह्रो भइरहेको छ, तँलाई गुमाउँछु कि भन्ने डर यति धेरै बढिरहेको छ मनमा। एकछिन पनि नबोली तँलाई नहेरी बस्न मन लाग्दैन, घुटन हुन्छ भित्रभित्रै। बुझ्छु।
हेलो बाबु।
आज नि अचम्म भइस होला, के आयो होला भनेर। I'm sorry for everything. मैले धेरै हर्ट गर्छु तँलाई। म आफै अचम्म पर्छु, खै मैले कस्तो माया गरेछु। न तँलाई छोड्न सक्छु, न त खुसी नै राख्न सक्छु। कोसिस त यति धेरै गरेको छु, अब मलाई आफैमै डाउट लाग्न थालिसक्यो कि maybe I am not good enough for you. मेरो सोच पुरानो जेनेरेसनको छ होला, हरेक कुरामा रोक्छु टोक्छु, तेरो आफ्नो खुसीले केही गर्न दिन्न, हरेक कुरामा मैले डिसिजन लिइरहेको हुन्छु। I know तेरो लाइफ हो, तर यो मेरो रेस्पोन्सिबिलिटी हो। तेरो नि इच्छा छ, तँलाई नि केही गर्न मन छ, तर मैले रोक्नुको कारण तँलाई मैले आफ्नो कन्ट्रोलमा राख्न खोजेको होइन नि। तेरो इच्छाहरूलाई मार्नु खोजेको होइन, तेरो फ्रिडम मैले खोस्न खोजेको होइन। एउटा बाबा आमाले जति सोचेको हुन्छ आफ्नो छोराछोरीको लागि, त्योभन्दा बढी मैले सोचेको छु तेरो लागि। मलाई यस्तो लाग्छ, तँलाई कस्तो लाग्छ थाहा छैन। यो फ्याक्ट हो कि आफ्नो बाबा आमाले सम्झाएको बुझाएको कुरा हामीलाई सुरुमा नराम्रो लाग्छ, हामी बुझ्दैनौँ। पछि गएर त्यही कुरामा रियलाइज हुन्छ कि हामीले बाबा आमाले भनेको मान्नुपर्ने रहेछ भनेर। बाबा आमा भगवान्को अर्को रूप हो, जुन हाम्रो लागि कहिले नराम्रो होस् भनेर चाहनुहुन्न। म तेरो बाबा आमा त बन्न सक्दिनँ, तर पनि मैले बन्ने कोसिस गरेँ। यो शङ्का होइन, तँलाई गुमाउने डर थियो सधैँ, अझै पनि छ। गलत बाटोमा हिँड्छस् कि, अरूले तँसँग गलत गर्छ कि, तँसँग अरू नजिक भएर गलत मान्छेको हातमा फस्छस् कि भनेर। हो, मैले हरेक कुरामा रोकटोक गर्छु हो, तर तँलाई दबाउनु, कन्ट्रोलमा राख्नु मेरो कुनै इन्टेन्सन होइन। आफ्नो मान्छेले कहिले पनि नराम्रो सोच्दैन, तर तैँले त मलाई नै गलत सोच्छस्, मलाई नै गलत सम्झिन्छस्, बुझ्ने कोसिस पनि गर्दिनस् मलाई कि मैले किन यस्तो गरिरहेको छु। एकपल्टको लाइफ हो, स्वतन्त्र भएर बाँच्ने अधिकार सबैलाई छ। मैले तेरो स्वतन्त्रता खोस्न खोजेको होइन, तँलाई मैले मात्र प्रोटेक्ट गर्न खोजेको हो गलत मान्छेहरूबाट, किनभने तँ मेरो लागि सबै थोक हो। घरबाट टाढा छस्, मबाट टाढा छस्, सधैँ डर लाग्छ केही रिजनले हामी एकअर्काबाट टाढा भयो भने म त सक्दिनँ, मर्छु मर्दिनँ थाहा छैन, तर यति कुरा थाहा छ, तँ बिना बाँच्नु चाहिँ सक्दिनँ। यो लङ डिस्टेन्स सहनु यति धेरै गाह्रो भइरहेको छ, तँलाई गुमाउँछु कि भन्ने डर यति धेरै बढिरहेको छ मनमा। एकछिन पनि नबोली तँलाई नहेरी बस्न मन लाग्दैन, घुटन हुन्छ भित्रभित्रै। बुझ्छु अर्काको देशमा टाइम फरक छ, कामको प्रेसर हुन्छ, साउको किचकिच हुन्छ, धेरै बोली सहनुपर्छ। म पनि अर्काकै देशमा छु, तैँले जे भोगिरहेको छस् मेबी त्योभन्दा बढी मैले भोगेको छु यहाँ। तर जति नै दुःख पीडा भए पनि तँ मसँग हाँसेर खुसी भएर बोलिदिँदा नै मात्र पनि सबै कुराहरू बिर्सन्छु। म भन्दिनँ कि मेरो हरेक कुरा तैँले मान्नै पर्छ, म जे भन्छु त्यो तैँले गर्नै पर्छ, तर बुझेर गर, आफ्नो मन खुसी, जे गर्न मन लाग्यो, गलत हो कि सही नसोची नगर। मैले तँलाई टर्चर दिएको छैन, यो गलत हो, यो गलत हो है, यो नगर, यो गर्दा नराम्रो हुन्छ भनेर सम्झाउनु मात्र खोजेको हो। र अर्को कुरा विश्वास, मलाई आफ्नो भन्दा धेरै त तँमाथि विश्वास छ।
नभएर शङ्का भएर मैले तेरो हरेक कुरामा इन्टरफेयर गरेको होइन, मलाई डर भएर हो। हो, म ओभर रियाक्ट गर्छु सानो सानो कुरामा, सानो सानो कुरा नोटिस गर्छु, भन्छु, सोध्छु, तँलाई रिस पनि उठ्छ होला कति धेरै मदेखि। तर यो सब किन गरिरहेको छु त मैले? किन यति धेरै एफोर्ट्स दिइरहेको छु यो रिलेसनसिपलाई? कहिले सोचिस्? किनभने मलाई यो सम्बन्ध जसरी नै बचाउनु छ, जसरी नै निभाउनु छ। एउटा गयो अर्को आउँछ होइन, मलाई तँसँगै बाँचुन्जेल सँगै हुन मन छ, अरू मलाई केही चाहिँदैन। अहिलेको जेनेरेसनमा कसैले कसैको लागि सायद यतिसम्म आफ्नो सेल्फ रेस्पेक्टको वास्ता नगरी इगोलाई साइडमा राखेर मायाको भिख मागेर रोएर कराएर मसँगै रिलेसनसिपमा बस, मलाई छोडेर नजा भनेर कसैले भन्दैन। भए ठिक, नभए नि ठिक, अर्को भइहाल्छ नि भन्ने 99% छ। यो 99% छ यहाँ। जब आफ्नो स्वार्थ पुरा हुन्छ, त्यो मान्छेले छोडेर जान्छ। आफ्नो स्वार्थ पुरा नहुँदासम्म मात्र हो इम्पोर्टेन्ट हुने, सँगै हुने, सँगै हुन खोज्ने। त्यही भएर मेरो पछाडि केटाको लाइन लाग्छ भनेर घमण्ड कहिले नि नगर्नु। त्यो माया गर्नेको लाइन होइन, आफ्नो स्वार्थ पुरा गर्नलाई नजिक हुनेको लाइन हो। तर मेरो लाइफमा तेरो लागि पहिला जति इम्पोर्टेन्स थियो त्योभन्दा धेरै अहिले छ। तर मैले तँलाई बुझाउन सकिरहेको छुइनँ। मेरो माया, मेरो केयर, मेरो एफोर्ट्स, मैले गरेको यत्रो कोसिस तँलाई के लाग्छ? माया त्यो मान्छेले मात्र गर्छ जसले आफ्नो खुसी गर, जहाँ तँलाई जहाँ जानु मन लाग्छ, जे जे खानु मन लाग्छ खा, जोसँग बोल्न मन लाग्छ बोल, जे लगाउनु मन लाग्छ लगा, पुरै फ्रिडम छोडिदिने, इन्डिपेन्डेन्ट, वास्ता नगर्ने माया यस्तै मान्छेहरूले मात्र गर्छ हो। मेरो माया, मेरो केयर, मेरो एफोर्ट्स चाहिँ सब नाटक र देखावटी हो भने नि ठिकै छ। म चाहेर नि त्यस्तो बन्नु चाहिँ सक्दिनँ। माया गरेको हो, केयर हुन्छ, भन्नु मन लाग्छ, सम्झाउनु मन लाग्छ, रोकटोक गर्न मन लाग्छ। मेबी यो माया, यो सम्बन्ध नाटक नै थियो भने तँसँग मैले कुनै फ्युचर देखिया छैन। तँसँग कुनै फ्युचर देखिया छैन भने मैले नि तँलाई तेरो लाइफमा इन्डिपेन्डेन्ट तरिकाले छोडिदिन्थेँ होला। तर म यो रिलेसनमा सिरियसली छु, यो मबाट हुँदैन। चाहे मलाई टक्सिक सम्झिनु या नबुझ्ने, म यस्तै छु। माया गर्छु, छोड्न सक्दिनँ, तँबाहेक अरू कसैलाई रोज्न पनि सक्दिनँ। फर्स्ट एन्ड लास्ट त तँ नै हो। कोसिस गर्छु मैले सकेसम्म अन्तिमसम्म यो सम्बन्ध बचाउन, यो सम्बन्ध बचाउनु छ, यो सम्बन्धलाई निभाउनु छ। म छोड्न त सक्दै सक्दिनँ तँलाई। अब छोडेर तैँले नै गइस् भने केही भन्नु सक्दिनँ। यति एफोर्ट्स गर्दा गर्दै पनि तँलाई मेरो केयर, माया केही जस्तो नि लाग्दैन भने म अझै नि कोसिस गर्छु बाँचुन्जेल, तर छोड्न सक्दिनँ तँलाई। तर म भित्रबाट टुट्छु बेला बेला यो रिलेसनसिप बचाउन खोज्दा खोज्दै, यो सम्बन्ध निभाउँदा निभाउँदै मलाई फिल हुन्छ कि साँच्चीकै के मै गलत छु र हरेक कुरामा जस्तो लाग्छ। म एक्लै छु यो रिलेसनसिपमा जस्तो फिल हुन्छ बेला बेला। तर म कोसिस त गरिरहेको छु। कमसेकम मेरो नि त मन दुख्छ, मलाई नि त पीडा हुन्छ, नराम्रो लाग्छ। तैँले अलिकति पनि सोचेको छस्, बुझेको छस् मलाई कस्तो हुन्छ भनेर? म त एउटा छोरा मान्छे हो। छोरी मान्छे रुँदाखेरि आँसु आयो, रोयो, सकियो। तर छोरा मान्छे रुनु पर्यो भने नि एकान्त एकान्त ठाउँ खोज्नुपर्छ। तँ बाहेक गरौँ, कसले मेसेज गरौँ, कसले सरी भनौँ, जसले गरे पनि सम्बन्ध त हाम्रो हो नि, बचाउनु त हामीले पर्छ नि। त्यसैले बोलेर बसे पनि नबोली बसे पनि माया छ। यो माया हुँदाहुँदै अरू कसैसँग बोल्नुपर्ने जरुरत चाहिँ नआओस् लाइफमा कहिले पनि। धेरै हर्ट गरेको छु होला पहिला पास्टमा या अहिले प्रेजेन्टमा पनि, तर जानेर हर्ट हुन्छ भनेर कहिले पनि त्यो गरिनँ। अन्जानमा नजानेर भयो होला धेरै कुराहरूले हर्ट, रोएको छस् होला मेरो कारणले धेरै नै। हर्ट मलाई नै हुन्छ भएको छ कतिपय कुराहरूले, तर मेरो लागि यो सम्बन्ध इम्पोर्टेन्ट छ। मेरो लागि तँ इम्पोर्टेन्ट छस्, तेरो खुसी इम्पोर्टेन्ट छ, अरू केही पर्दैन। मेरो एफोर्ट्स मात्र बुझिदिनु। तैँले बुझिनस् भने सम्बन्ध जस्तै दिनदिनै म पनि कमजोर हुँदै जान्छु। म भए नभए नि ठिक, नभए नि ठिक जस्तो बिहेभ नगरिदिनु। मन त मेरो नि छ नि, मेरो नि इच्छा छ। मलाई पनि गुमाउँछु कि भन्ने डर कसैलाई होस् जस्तो लाग्छ, तर त्यो डर तँलाई छैन कि लाग्दैन कि जस्तो लाग्छ। फ्युचर त मैले तँसँगै देखेको छु, अब भाग्यमा के छ त्यो थाहा छैन, तर मलाई बेला बेला तेरो बिहेभियर देखेर तँ मसँग सिरियसली छैनस्, तैँले आफ्नो फ्युचर मसँग देख्या छैनस्, तेरो माइन्ड स्टेबल छैन, मलाई गुमाउँछु भन्ने डर 1% पनि छैन जस्तो लाग्छ। तर तँलाई गुमाउँछु कि भन्ने डर त मलाई पहाड जत्रो छ। कहिलेकाहीँ रातभरि निद्रा लाग्दैन, तेरो बारेमा सोचिरहेको हुन्छु। अब मेरो दुःख के सुनाऊ तँलाई, म जस्तो छु ठिकै छु। मलाई आफ्नो भन्दा नि धेरै टेन्सन तेरो लाग्छ। सबै तेरो इच्छाहरू पुरा गर्न नसकुला, तैँले सोचेको जस्तो म बन्न नसकुला, तर आमा बाबाले गरेको जस्तो निस्वार्थ माया सधैँ गर्न सक्छु। हुन त सात जन्म नै सँगै हुन मन छ, नभए यही जन्म नि काफी छ। अब भाग्य हाम्रो अनि इच्छा तेरो। 4 इयर्स 17 डेज भयो आज हामी सँगै भएको। मान्छेको हुँदासम्म भ्यालु गर्न सिक्नुपर्छ। मरेर गएपछि त्यो मान्छे राम्रो थियो भनेर फेरि फर्किँदैन नि। अहिलेको टाइममा कुनै चिजको भ्यालु तब थाहा हुन्छ जब त्यो आफूसँग हुँदैन। त्यही भएर हुँदा सम्हालेर राख्नुपर्छ। म त्यस्तो खास इम्पोर्टेन्ट त छैन होला तेरो लागि, तर पनि कुनै टाइममा म भइनँ भने अहिले भनिरहेको कुरा त्यो बेला महसुस हुन सक्छ। धेरै कुराहरू लेखिसकेछु आज यो पानाभित्र। यो कुनै कपी पेस्ट होइन, सबै मनको कुराहरू भनेको हो। फेरि चित्त नदुखाउनु, यो सुनेर पढेर नरुनु। मैले सम्झाउँदा, केही कुरा बुझाउन खोज्दा मेरो बोली बिहेभियर नराम्रो लागे पनि एकचोटि सोच्नु, सुनिदिनु, त्यसपछि तँलाई जे ठिक लाग्छ त्यही गर्नु। धेरै कुराहरू भोगेको छस् तैँले पनि, बुझ्ने छस् कसरी के गर्नुपर्छ, के गर्दा ठिक हुन्छ, आफैले बुझेर गर्न सक्छस्। मैले अब भनिराख्नु पर्दैन है। बाँचुन्जेल म तेरै हो, तँ बाहेक मेरो लाइफमा अरू कोही हुँदैन। न त म हुन दिन्छु, तँ भए ठिक छ, नभए अरूको आवश्यकता छैन मलाई। बाँचुन्जेलसम्म मेरो सबै थोक तँ नै हो। मरेपछि के हुन्छ भन्नु सक्दिनँ। I love you until I die. यदि इन्डिपेन्डेन्ट भएर बस्न चाहन्छस् भने नि ओके, तर अरू कसैको अगाडि हामी बिचको सम्बन्ध लुकाउन जरुरी छैन। जे हो त्यही भन्नु सक्नुपर्छ। अनि म सकेसम्म आफूलाई रोक्ने कोसिस गर्छु। तँलाई जे गर्न मन लाग्छ गर्नु, म चुप लागेर बस्छु। म कुनै कुरा
भइसक्यो यसको चिठी।
यो लास्ट भनौँ।
यहाँ।
एकचोटि मेरो ठाउँमा भएर नि सोच, मेरो नि मन छ।
म कुनै ओभर रियाक्ट गर्दिनँ भन्ने फेरि पढ्नु पऱ्यो।
जे गर्न मन लाग्छ गर्नु, म चुप लागेर बस्छु। म कुनै कुरामा ओभर रियाक्ट गर्दिनँ। यदि तँ यही कुरामा खुसी हुन्छस् भने। एकचोटि मेरो ठाउँमा भएर नि सोच, मेरो नि मन छ, म पनि त मान्छे नै हो, मेरो पनि त चित्त दुख्छ। मलाई नि त हर्ट भए पनि मलाई तँ बाहेक अरू केही चाहिँदैन। त्यति धेरै माया गर्छु, बुझ्ने कोसिस गर। मेरो लागि यो सम्बन्ध इम्पोर्टेन्ट छ, तँ इम्पोर्टेन्ट छस्।
म तँलाई फेरि पहिला जस्तै देख्न चाहन्छु। मेरो हरेक कुरा मान्थिस्, मैले भनेको सुन्थिस्, सम्झाउँदा बुझ्थिस्, तर अहिले मेरो कुरा सुनेर पनि नसुने जस्तो गर्छस् बेला बेला। यदि तँलाई मेरो लागि कुनै दिन केही गर्न मन लाग्यो भने एकछिनको लागि मेरो ठाउँमा आएर आफूलाई हेर्नु, अनि थाहा पाउँछस् कि तँ मेरो लागि के थिइस्, के हो भनेर। म तेरो माया र साथको लागि मात्र यति रोएको छु, तैँले थाहा पाइस् भने त्यो दिन तँ पनि रुनेछस्। मेरो कारणले धेरै रोएको पनि छस्, I know, तर अब तँलाई कहिले पनि रुवाउन चाहन्न। यति कुरा बुझ्नु कि आमा बाबा बाहेक मेरो लाइफमा अर्को मान्छे तँ हो, मेरो लागि सबै थोक। I love you and I miss you more, my sweetheart. I know यो लङ डिस्टेन्सले धेरै गाह्रो भइरहेको छ। I pray for you, तँलाई कुनै दुःख नआओस् कहिले पनि, एन्ड I hope हामी फेरि छिट्टै सँगै हुनेछौँ। धेरै धेरै माया अनि सम्झना छ। आफ्नो ख्याल राख्नु, धेरै टेन्सन नलिनु, म छु तेरो साथमा सधैँ। चार पन्नामा कोरिएको यो प्रेम पत्र सहित स्पेसल गिफ्ट प्याकेज रहेको छ। यो चाहिँ रहेको छ बोयफ्रेन्डको तर्फबाट गर्लफ्रेन्डलाई भन्दा पनि इङ्ग्लिसमा भन्नुपर्दा फियन्सी होला है, इङ्गेजमेन्ट भइसकेपछि आफ्नो फियन्सीको लागि होइन त?
यस, हजुर।
आफ्नो फियन्सीको लागि चाहिँ ब्रदर हुनुहुन्छ कोरियाबाट र सिस्टर हुनुहुन्छ यहाँ रस अल खेमा, all the way from South Korea to Ras Al खैमाको लागि आज चाहिँ हामी भ्यालेन्टाइन्स डे स्पेसल सरप्राइज गर्दैछौँ। चार पन्नामा कोरिएको यो प्रेम पत्र सँगसँगै हामीसँग यो गिफ्ट प्याकेजमा रहेको छ उहाँको फेभरेट फेभरेट करेन्ट नुडल्स अनि वाइवाई करेन्ट चाउचाउ र त्यसको साथमा यहाँभित्र हामीसँग स्पेसल चिज रहेको छ। अहिलेको लागि देखाऊँ किन देखाऊँ, के गर्ने के गर्ने भनौँ न। यो स्पेसल प्याकेजभित्र चाहिँ के रहेको छ भनेर हजुरहरूलाई म देखाउनेवाला छु। ढ्यान अनबक्सिङ भइरहेको छ। Valentine's Day special combo package. ओ के भयो के भयो, गाँठो त पर्दैन। एकदमै लक्की गर्लफ्रेन्डको लागि। ल अब गर्नु
भइरहेछ त।
एकदमै लक्की गर्लफ्रेन्डको लागि हामी चाहिँ भ्यालेन्टाइन्स डे स्पेसल प्याकेज लिएर गइरहेको छौँ। यहाँभित्र के होला भन्ने हजुरहरूलाई लागिरहेको हुनसक्छ। यहाँभित्र अलिक नजिक ल्याउनु न, अलिक नजिक ल्याउँदा लागेको छ। वाइवाई करेन्टको कुरमुरे, करेन्टको नुडल्स वाइवाई यहाँ छँदैछ। र यसको साथमा हामी यहाँ कनेक्टिङ हर्ट टिमले सरप्राइज त गर्छ नि, तर आज एकदमै स्पेसल तरिकाको सरप्राइज गर्न लागिरहेको छौँ। यहाँ अर्को चिज पनि रहेको छ। झोलाभित्र के होला के होला के होला? यहाँ चाहिँ रहेको छ आइफोन 17 प्रो म्याक्स। यो पनि है आइफोन 17 प्रो म्याक्स ओरेन्ज कलरमा रहेको छ। यो चाहिँ 5-6वटा लेयर गरेर यो प्याकेजिङ गरेको छौँ। आज हामी क्लाइन्टलाई प्र्याङ्क पनि गर्नेवाला छौँ र यो सामानहरू भित्र हालेर दिनेवाला छौँ होइन। र यसको साथमा हामीसँग रहेको छ एकदमै राम्रो स्मार्ट वाच रहेको छ है। एकदमै राम्रो डिफ्रेन्ट स्ट्र्यापहरू पनि रहेको छ। यो भइहाल्यो, चारवटा पन्नाको प्रेम पत्र भइहाल्यो। र साथमा हामीसँग छ, फर्स्टमा चाहिँ हामी यो दिएर प्र्याङ्क गर्नेवाला छौँ। ढ्यान यहाँभित्र चाहिँ रहेको छ नेपाली खाना, यो करेन्टकै ठाउँमा भयो। यहाँनिर घिउ पनि छ अनि सँगसँगै यहाँनिर हामीसँग गुन्द्रुक पनि छ है। अनि यो चाहिँ हामी हाम्रो सिस्टरकोमा जाँदैछौँ र उहाँलाई केही पनि थाहा छैन। उहाँ चाहिँ को हुनुहुन्छ भन्दा अस्ति नै भर्खरै हामीले एकचोटि सरप्राइज गरेर आइसकेको। उहाँहरूको चाहिँ इङ्गेजमेन्ट पनि भइसकेको रहेछ, अब बिहे हुन बाँकी, तर पनि अहिले लङ डिस्टेन्स भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरू बिच सम्बन्धमा खटपट आएको, अलिकति सम्बन्धमा भनौँ न तरार आइरहेको जस्तो भइरहेको थियो। तर हामी कनेक्टिङ हर्ट टिमले उहाँको लेटर पुर्याइदिएर हाम्रो कुराहरू सुनेर अहिले चाहिँ हाम्रो यो अस्ति हामी गइसके पछाडि चाहिँ उहाँहरूको रिलेसन एकदमै राम्रो भइरहेको छ है। र फेरि पनि उहाँले भ्यालेन्टाइन्स डे स्पेसल सरप्राइज गर्न लागिराख्नु भएको छ आफ्नो फियन्सीको लागि। Special gift iPhone 17 Pro Max दिएर let's see, हेरौँ अब उहाँको यो स्पेसल गिफ्ट पाउँदाखेरि चाहिँ रियाक्सन के कस्तो हुनेवाला छ। हाम्रो तर्फबाट चाहिँ हामी एकदमै स्पेसल बनाउने कोसिस गर्नेछौँ। अनि आफ्नो बोयफ्रेन्ड अनि आफ्नो हस्बेन्डहरूलाई पनि मेन्सन गर्नु होला। भिडियो बनाइदिन्छु उहाँलाई ल। त्यो भिडियो चाहिँ हाल्नु मिल्छ कि मिल्दैन?
हुन्छ, हाल्नु।
अस्ति चाहिँ ड्रेसमा थियो नि त होइन?
हजुर।
के छुटेको होला? के के छुटेको छ भन्नुभयो?
त्यही घिउ भन्नु हुँदै थियो, अरू त मैले पनि तपाईँले कल गर्ने बित्तिकै आज सोधेको छ र सामान भनेर, न त थाहा नै थिएन।
अस्ति छुटेको थियो कि। दाजु त्यहाँ अगाडि छ।
अनि सन्चो सबै त हुन्छ है?
हजुर, एकदम।
हाम्रो दोस्रो चोटिको भेट।
हजुर।
अनि अब यो दोस्रो चोटि भेटिराख्दा तपाईँलाई हाम्रो पहिलो भेट चाहिँ कस्तो लागेको थियो?
एकदम राम्रो।
बिर्सिनु भएको थिएन हामीलाई?
छैन, किन बिर्सिने?
हो?
फ्यान हो नि त हजुरहरूको, कहाँ बिर्सिन सक्नु हो।
ओहो, Thank you so much. त्यही भएर फेरि तपाईँलाई भेट्न हामी आउँदैछौँ।
यत्रो टाढा आउनुभयो, दुःख पाउनुभयो।
होइन, हामी त खुसी छौँ नि।
के छ होला है यहाँ? छिटो छिटो, अस्ति छुटेको सामान छ यहाँ छ। ल आफूले हेर्नु के के छ, हेर्नु
के के छ नहेर्ने,
धन्यवाद।
हेर्नु त के छ।
यहाँ नहेर्ने हेर्ने।
अरे वाह, मेरो फेभरेट फेभरेट चिज रहेछ त।
पनिर आउँछ भन्नुहुँदै थियो, अनि पनिरको ठाउँमा चाहिँ यो ल्याइदियो कि यो चाहिँ अहिले चलिरहेको छ क्विक भन्ने वाइवाई कि त्यो मेरो नि यो फेभरेट हो।
हजुर। अँ,
अरू हेर्नु त के के रहेछ। घिउ, यो चाहिँ नेपाली नै हो।
घिउ।
अझै छ त्यहाँ अर्को झोलामा हेर्नु त के छ।
घिउ आयो। ओहो
नेपाली घिउ।
अरे वाह,
घिउ,
यो चाहिँ ठ्याक्कै नेपालबाटै ल्याउनु भएको रहेछ कि हामीले गण्डकीबाट किनेको। यो
ओ गुन्द्रुक पनि चिसो
फेभरेट फेभरेट चिज पो आयो त।
कस्तो मिठो बास्ना है।
चिसो हावामा गुन्द्रुकको।
मिठो भनेर। Thank you so much यहाँसम्म ल्याइदिनु भएकोमा।
अस्ति भन्दा धेरै त आज घिउ र गुन्द्रुक दिएर धेरै खुसी हुनुभयो त।
एकदम नेपालको हो, अनि त्यसै याद त आइहाल्छ होइन।
भर्खर आउनुभएको कति महिना भयो नि त तपाईँ त है?
4-5 महिना भयो।
अस्ति झर्छ भनेर यस्तै ल्याइदिएको भन्नुभएको थियो के?
धन्यवाद यहाँसम्म। हजुर, तपाईँले कल गरेपछि मात्र थाहा भएको, नत्र त यो कुरा थाहा नै थिएन कि र उयो पनि भनिदिएको छु भनेर।
ल ल
त्यहाँ घिउ खाएर मोटाउनु चाहिँ पाइँदैन नि, यति राम्रो जिउ।
फेरि जबमा फेरि मोटाइस् भनेर भन्यो भने, वेट धेरै हो भन्यो भने बर्बाद।
भन्दैन।
यो झोला त यतै राख्दा नि हुन्छ होला। ल
यहाँसम्म ल्याइदिनु भयो सेकेन्डचोटि होइन, धेरै दुःख पाउनु भयो लोकेसन पनि थाहा नभएर।
केही छैन केही छैन।
धेरै धेरै धन्यवाद हजुरहरूको टिमलाई पनि।
कति खुसी हुनुभएको गुन्द्रुक र घिउ देखेर।
पठाइदिने मान्छेलाई पनि।
गुन्द्रुकको घिउ देखेर त्यस्तो खुसी।
गुन्द्रुक र घिउ देखेर नेपालको याद आउँछ नि त हौ।
ठ्याक्कै त्यो मिस भइरहेको थियो होला मेन खानेकुरा चाहिँ है। विदेशमा आउने बित्तिकै प्रायः 5-6 महिना लगभग एक वर्ष जस्तो चाहिँ खानाको एकदम धेरै त्यो उयो हुने क्या।
अनि त नेपालको धेरै याद आउँछ, त्यताको खानेकुराहरू यता केही त्यस्तो पाउँदैन नि त।
यहाँ फेरि रसलमा पाउँदैन।
यहाँ त अझ झन् धेरै गाह्रो छ।
पहाड सुन्नु, यहाँ पहाडतिर आउँदाखेरि चाहिँ पहाडै पहाड देख्दाखेरि कस्तो लाग्थ्यो?
म उता अजमान पहिला बस्थेँ, अहिले चाहिँ यहाँ सर्या हो भर्खरै भर्खरै।
ए
यहाँ आउँदा त सुरुमा त सक भएको यो ठाउँ देखेर।
विदेश भने चाहिँ यस्तो ठाउँ पनि रहेछ भन्ने लाग्यो। ठुल्ठुलो बिल्डिङ मात्रै देखेर आउनुभएको थियो होला नि
दुईजना त
हजुर।
त।
जिरा मसला त्यो जिरा धनियाँ थाहा छ?
ल के गरिदिनु राखेको सर, यति नै है।
जिरा ल।
ल thank you.
हस्, thank you so much.
ल हस्।
अब के मेसेज दिन चाहनुहुन्छ त हजुर पठाउने मान्छेलाई?
Thank you so much पठाउने मान्छेलाई, प्यारो प्यारो मान्छेलाई।
अहिले भनेपछि रिलेसन राम्रो छ
एकदमै राम्रो छ, एकदमै राम्रो चलिरहेछ।
हो?
ल,
छिटै छिटै बिहे पनि खान पाइन्छ क्या हो?
हजुर, छिटै।
ओ my God,
अस्ति भर्खर अब कस्तो भइरहेको थियो होइन, रिलेसन खटपट भइरहेको थियो।
हजुर, झगडा परे परे त अहिले त्यहाँदेखि चाहिँ एकदमै राम्रो छ, एकदम राम्रो चलिरहेछ।
उहाँले पनि अलिअलि बानी सुधार्नु भयो होला नि त।
खोइ त हामीलाई thank you भन्नुभयो।
बुझ्नुहुन्छ भने थिएँ, धेरै धेरै thank you हजुरहरूको टिमलाई।
ल ल ल
उहाँहरूको अब छिटै बिहे खान जानुपर्छ।
हाम्रो बिहेमा बोलाउँछौँ।
ल ल ल है त।
ल ल thank you.
हस्, thank you दाई, thank you दिदी।
ल हस्, हामी पनि जान्छौँ ल।
हस्।
सिस्टर अर्को नि एउटा छुटेको जस्तो छुट्यो,
तपाईँको सामान त छुट्या छुट्टै गर्ने रहेछ,
अर्को नि एउटा छुटेको छ।
फेरि हामी दुःख पाउन चाहँदैनौँ।
यतापट्टि आउनु राख्नु।
ए यतापट्टि आउनुहोस्, अस्ति सामान छुटेर हामी यहाँ फेरि आउनु पऱ्यो। अर्को तपाईँको त सामान छुटिराख्दो रहेछ।
म त बक्समा त रहेछ, अर्को पनि
के हो?
उहाँ हाम्रो मान्छेको अलिकति बिर्सिने बानी धेर छ कि।
यो यसो यो गाडी यसमा यसो गरेर बनाउनु न।
ओके ल, वा कस्तो दामी देखेको यार।
ओ वा, ए ल।
अनि जहिले छुट्याइदिने सामान अनि जहिले आउनु हामी चाहिँ।
ल्याइदिउँ रेडी।
ल्याइदिनु।
सोध्दै गर्नु त राकेश सर।
के सामान होला? ल
है, यो त थाहा छैन।
गेस।
छुट्नु न के अरे, छुट्नु नपर्ने सामान चाहिँ छुटेछ क्या फेरि।
नो गेस। खोइ, यही मात्र भन्नुभएको थियो।
मेन सामान दिन आएको बिर्सेछौँ।
Wow,
अस्ति छुट्यो अरे, अस्ति भनिराख्नु भएको थियो। अनि
ब्युटिफुल स्मार्ट वाच है।
ल ल, यो पनि चेक गर्नु। ए खोलिदिउँ।
आफू उहाँलाई नै अनबक्सिङ गर्नु दिनु नि।
होइन, गरिदिनु, नो प्रब्लम.
ल ल, होइन तपाईँले नै गरिदिनु, बोकिदिन्छु ल।
त्यो बरु ऊ पक्रिदियो।
तपाईँ यो यता यो साइडबाट गर्नु, यसरी यहाँबाट उक्किन्छ। Smart watch
Thank you so much.
Colour मन पऱ्यो हजुरलाई?
हजुर, एकदम राम्रो छ।
हामीले खोजी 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 लगाइदिएको राम्रो मान्छेलाई।
Thank you. हजुरहरूले तपाईँले छानिदिनु भएको होला होइन, एकदमै राम्रो छ। Thank you so much. अनि पठाइदिने मान्छेलाई पनि thank you.
भयो।
हजुर।
अझै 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 चाहिन्छ कि चाहिँदैन? अझै छ,
के छ हौ त्यस्तो चिज?
चाहिन्छ कि चाहिँदैन?
थाहा छैन।
यतै टाढोबाट आइसकेको छ।
ट्रलीहरू छैन बहिनी? ट्रली बहिनी, ट्रली लिएर
ओ my God,
ल ह्याप्पी भ्यालेन्टाइन्स डे अरे उहाँको तर्फबाट।
अरे, thank you so
घुमाएर
खै त्यो बहिनी
much.
घुमाएर घुमाएर हेर्नु त के के रहेछ।
ह्याप्पी भ्यालेन्टाइन्स डे अरे।
यसो सबै फेभरेट फेभरेट चिज देख्छु।
के के छ भन्नु त?
छोरी मान्छेलाई करेन्ट,
चाउचाउ, करेन्ट चाउचाउ, वाइ वाइ, नेपालको special special. Thank you so much.
भाइ भाइ
पठाउने मान्छेलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
नेपालको खानेकुरा देख्दाखेरि कस्तो लागिरहेछ?
एकदमै खुसी, एकदमै एकदमै।
खुसी, अब खुसीले हाँसेको हाँसेको हुनुहुन्छ। काम गरेर आएको थियो सबै मेटिसक्यो।
नेपालको खानेकुरा देखेर एकदम स्पेसल हुन्छ नि।
करेन्टको मैले कुरमुरे नै हालिदिएको छु।
हजुर, यहाँ छ एकदमै।
यो चाहिँ के होला? यो चाहिँ
ओ, क्लिप पनि रहेछ। Thank you.
खोलेर ल टाउकोमा लगाइहाल्नु नि त।
वाह, कति राम्रो देखेको नि।
ल
Thank you so much the.
खोलेर हेर्नु, यो पनि अनबक्सिङ गर्नु,
यो पनि एकचोटि अनबक्सिङ गर्ने कि के के छ?
सबै गर्नु परिहाल्यो नि।
हुन्छ।
बिरी छुट्ने बानी छ क्या बहिनी। यहाँ राख्ने ठ्याक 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 ठ्याक, जहिले पनि छोड्छ।
रेडी। के के छ खानेकुरा भनेर हेर्नु न। के होला जस्तो लाग्छ? गेस गर्नु त,
खै के के हो, चिप्स चाउचाउहरू चाहिँ देखिरहेछ, तर के के हो थाहा छैन।
गेस गर्नु न, के के होला? नदेखेको चिज चाहिँ के हुन सक्ला? एकचोटि गेस गर्नुपर्दा चाहिँ
थाहा छैन, अब हेरेपछि नै थाहा हुन्छ।
खोल्दै जानु, खोल्दै जानु।
ठ्याक ठ्याक यहाँ राख्नु।
चाउ कुरकुरे,
करेन्ट कुरमुरे,
करेन्ट चाउचाउ, same thing.
Current,
घिउ त कति हो कति जस्तो छ त हौ।
Why why.
Why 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 why
Why
why why
त्यो चाहिँ घिउ।
फेरि अर्को घिउ आयो क्या।
के होला जस्तो लागिरहेको छ? भन्नु न, गेस गर्नु न, गेस गर्नु न, अनि खोलौँ के के होला?
खोइ, थाहा नै छैन।
ल
एकताल गेस गरौँ।
गेस गर्नु न, ल गेस गर्नु न।
थाहा छैन।
गेस नगरी त हामी खोल्न नदिने, फेरि खोसेर लान्छु है।
खोइ, चक्लेट हो कि?
आज चक्लेट दियो र।
ए, थाहा छैन। हेर, होला।
चक्लेट हुन सक्ला। ओके ल, एउटा गेस थियो, अर्को सेकेन्ड
खोइ, चक्लेटै होला।
चक्लेट। कस्तो? Cadbury, Dairy Milk, Dairy Milk, त्यो ठुलोवाला डेरी मिल्क।
Dairy Milk होला। होला, त्यस्तो लागिरहेछ।
ल ओके त्यो। अनि अर्को, अनि अर्को
अर्को थाहा भएन,
भन्नु न।
थाहा छैन,
ओके ल ल, तपाईँको
ए ल
हेरेपछि थाहा हुन्छ।
हो,
नेक्स्ट
के साह्रो प्याक गरेको फेरि?
स्पेसल चक्लेट जस्तो छ।
के होला, के होला, के होला, के होला?
यहाँभित्र।
कतिवटा उयसमा हौ।
अब चाहिँ के होला?
चक्लेटै होला।
खोइ, फोन जस्तो पनि छ।
फोन यस्तो हुन्छ र?
खोइ, के हो, के हो?
के होला? यस्तो गर्नु न। के होला जस्तो लाग्छ?
खोइ, फोन जस्तै छ।
धेरै सोध्ने क्या फेरि हाम्रो मान्छेहरूले।
हँ?
अनएक्सपेक्टेड।
के रहेछ?
मैले त एक्सपेक्ट नै गरेको थिइनँ। हे भगवान्।
ह्याप्पी भ्यालेन्टाइन्स डे उहाँको तर्फबाट।
17 Pro Max 512 GB. What a rich girl.
अहिलेको अहिले।
यस्तो धनी, यस्तो धनी अहिलेको अहिले।
मैले त एक्सपेक्ट नै गरेको थिइनँ कसम।
अझ।
रिच गर्लसँग भेट भयो है अब।
ओरेन्ज कलरमा।
Thank you so much, baby.
IPhone 17 Pro Max 512 जिबीको छ, अनि एउटा फिजिकल सिम अनि एउटा इसिम लाग्ने होला।
इसिम मात्रै होइन, फिजिकल सिम पनि लाग्ने, इसिम पनि लाग्ने। सो एक्सपेन्सिभ फोन। ए भगवान्, धनी केटी, धनी।
Expensive phone.
Rich girl.
कस्तो अहिले कस्तो कस्तो फिल भइरहेको छ?
खोइ, कस्तो भन्नु, यत्रो खर्च गर्नुपर्ने जरुरत थिएन।
त्यो खर्च नगर्नु भएको भए तपाईँ यस्तो धेरै ह्याप्पी पनि त हुनुहुन्न थियो। त्यो तपाईँको मुस्कानको लागि, खुसीको लागि गर्नुभएको।
त्यो पनि हो, तर पनि।
तपाईँले
Thank you so much.
अब अस्तिको मोबाइल चाहिँ लानु पर्ला अब।
हामीलाई टिप्समा आयो, त्यो फ्रीमा दिएर पठाइदियो हुन्छ।
अनबक्सिङ गर्ने कि नगर्ने?
भन्नुभयो नि। यो आइफोन चाहिँ के अरे, तपाईँले अस्ति अब त्यो फोन पाइराख्दाखेरि चाहिँ यसो भन्नुभएको थियो अरे होइन, लाइक म इन्स्टलमेन्टमै भयो भने म आइफोन किन्नेवाला सोचिरहेको थिएँ, किन पठाइदिनु भएको, त्यसरी भनिराख्नु भएको थियो नि त।
सोचिरहेको थिएँ।
अनि उहाँले चाहिँ कुरा गरिरहेको थियो, उसको रहर हो, उसको इच्छा नै मेरो लागि सबै थोक हो, ऊ खुसी हुन्छ भने जे पनि। एकदम फेरि सबैभन्दा अब 512 जिबीकै चाहियो अरे उहाँलाई। अनि फेरि त्यो अहिले 17 प्रो म्याक्सदेखि चाहिँ इसिमवाला चाहिँ अलिक सस्तो, यो फिजिकल सिमवाला चाहिँ महँगो पर्नेवाला रहेछ। अनि त्यो माथि हुन्छ, जे भए पनि हुन्छ भने हामीले यो कति 15-20 दिन, लगभग एक महिना जस्तो भइसक्यो कि। अनि हामीले फोनहरू खोजेर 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 अनि जस्ताको त्यस्तै ओरेन्ज कलरमै तपाईँको मान्छेको तर्फबाट खुसी हुनुभयो होला।
एकदमै।
यो भयो।
हो।
फोन, आइफोन त फेरि अपुरो हुन्छ यो चिज बिना।
अनबक्सिङ तपाईँले नै गर्नुहुन्छ भनेर हामीले केही पनि नगरिकन ल्याइदिएको, तर सामान चाहिँ ल्याइदिएको छ। पसलमा गएर गर्नु। यो रहेको छ 17 प्रो म्याक्सको स्क्रिन प्रोटेक्टर, यो रहेको छ कभर, यो रहेको छ एडेप्टर। अब तपाईँको जिम्मा, अनबक्सिङ गरेर टक्क फोन पसलमा जाने, सेट गर्ने।
तपाईँभन्दा 2-4 दिन अगाडि मैले नि यो 17 प्रो म्याक्स लिएर धनी भएको थिएँ। तपाईँले मलाई गरिब म
मैले हेरिरहेको थिएँ।
अब त
मैले भिडियो हेरिरहेको थिएँ।
सोच्नु भएको थियो कि छैन? मैले पनि दाइ जस्तो कहिले अनबक्सिङ गर्ने सोच्नु हुँदै थियो होला है।
सोचेको थिएँ। म भिडियो हेरि नै रहेको हुन्छु, मैले देखिरहेको थिएँ दाइको खुसी, खालि मेरो खुसी हेर्नु है।
ल, अनबक्सिङ गरिदिनुहोस् ल।
तपाईँको अनबक्सिङ हाम्रो यसबाट हेल्प गरिदियो त्यहाँनिर सिल तोड्नको लागि। एकछिन ल सिस्टर, म हेल्प गरिदिन्छु तपाईँलाई। सुरुमा यसलाई
के भन्ने कि केही नभन्ने?
भन्ने, thank you so much.
Happy Valentine's Day.
मेरो ड्रिम फोन किनिदिएकोमा, यति धेरै मेरो लागि गरेकोमा thank you so much. अब हजुरले पठाइदिएको अनबक्सिङ गर्न गइरहेको छु म र दादा।
आमा, ह्याप्पिनेस, ल, कङ्ग्रेचुलेसन।
यो पनि तोडिदिनुहोस्। अनसिल्ड 17 Pro Max. अब ल खोल्नुहोस्।
पटेका सटेका।
वाह, नदेखाउनुहोस् अब तपाईँको हातले।
ए, इतना खुसी।
हामी दाजु पुरानो मोडलको चलाउनेवालाहरू चाहिँ पछाडि है।
ओके।
ल, यस्तै अन गरिदिनु चाहिँ हेलो पनि आउँछ आइफोनबाट।
हेरिहालौँ।
ल, थिचिराख्नु अनि ए यता थियो नि त।
वा, ऊ हेर्नु न, तपाईँले पनि हेर्नु के आउँदैछ। एप्पलले हेलो भन्दैछ है, हेलो रचना भन्दैछ।
सिरीसँग बोल्ने होला अब।
तपाईँ सिरीसँग बोल्या बोली गर्नुहुन्छ कि के हो?
म त भ्याउँदै भ्याउँदिनँ क्लाइन्टहरूसँग बोल्दा बोल्दै।
है, हेलो भन्न आँट्यो कि छैन हौ?
यहाँ चाहिँ एडप्टर भइहाल्यो।
ऊ हेलो भन्न आँट्यो है। वा।
हेलो।
हाई भनिदिनु।
भनिसक्यो है, हाई।
ल, ह्याप्पी भ्यालेन्टाइन्स डे भन्नु न।
Beautiful gadget.
Thank you so much. हजुरहरूलाई पनि धेरै धेरै thank you, यहाँसम्म आइदिनु भयो।
हामीलाई होइन, तपाईँको मान्छेलाई thank you.
मेरो मान्छेलाई त पर्सनली thank you धेरै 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 होइन। आँसु आउन लाग्यो नि।
खुसीले?
हजुर, एकदमै धेरै खुसी छु।
अनएक्सपेक्टेड भयो।
हजुर, मैले त एक्सपेक्ट नै गरेको थिएन।
ल, खुसी हुनुहुन्छ?
एकदमै।
अझै छ, अझै छ।
भन्नुहोस् अब।
आज खुसीले निद्रा लाग्दैन राकेश सर।
आज निद्रा लाग्दैन जस्तो छ।
एउटा चिज छ, के होला भन्नु त लास्ट?
त्यो पनि गेस।
मोस्ट स्पेसल के होला?
स्पेसल हामीसँग जहिले पनि कनेक्टिङ हार्ट टिमसँग चाहिँ यो हुन्छ है।
हजुर।
अब यो पढेर सुनाउनु त मन लागेको थियो मलाई होइन, तर उहाँले 17 प्रो म्याक्स जत्तिकै आफ्नो भावनाहरू चारवटा पन्नामा, यति सानो अक्षरमा चारवटा पन्ना भने चाहिँ भोलि बिहान हुन्छ जस्तो लाग्दैछ मलाई। यो थोरै मात्रै पढेर सुनाउँ मलाई।
18 प्रो म्याक्स चाहिँ, 18 प्रो म्याक्स भयो लेटरले जित्यो क्या। 17 प्रो म्याक्स भन्दा 18 प्रो म्याक्सले जित्यो।
थोरै मात्रै पढौँ होला, पुरै सकिँदैन।
अँ, थोरै पढिदिनु न आधी।
है है त। हेलो बाबु, आज नि अचम्म भइस होला, के आयो होला भनेर। I'm sorry for everything. मैले धेरै हर्ट गर्छु तँलाई। म आफै अचम्म पर्छु, खै मैले कस्तो माया गरेछु। न तँलाई छोड्न सक्छु न त खुसी राख्न नै। कोसिस त यति धेरै गरेको छु। अब मलाई आफै म डाउट लाग्न थालिसक्यो कि maybe I am not good enough for you. मेरो सोच पुरानो जेनेरेसनको छ होला। हरेक कुरामा रोक्छु टोक्छु, तेरो आफ्नो खुसीले केही गर्न दिन्न। हरेक कुरामा मैले डिसिसन लिइरहेको हुन्छु। I know तेरो लाइफ हो, तर यो मेरो रेस्पोन्सिबिलिटी हो। तेरो नि इच्छा छ, तँलाई नि केही गर्न मन छ, तर मैले रोक्नुको कारण तँलाई मैले आफ्नो कन्ट्रोलमा राख्न खोजेको होइन, तेरो इच्छाहरूलाई मार्न खोजेको होइन, तेरो फ्रिडमलाई खोज्न खोजेको होइन। एउटा बाबा आमाले जति सोचेको हुन्छ आफ्नो छोराछोरीको लागि, त्योभन्दा बढी मैले सोचेको छु तेरो लागि। मलाई यस्तो लाग्छ, तँलाई कस्तो लाग्छ थाहा छैन। यो फ्याक्ट हो कि आफ्नो बाबा आमाले सम्झाएको बुझाएको कुरा हामीलाई सुरुमा नराम्रो लाग्छ, हामी बुझ्दैनौँ। पछि गएर त्यही कुरामा रियलाइज हुन्छ कि हामीले बाबा आमाले भनेको मान्नुपर्ने रहेछ भनेर। बाबा आमा भगवान्को अर्को रूप हो, जुन हाम्रो लागि कहिले नराम्रो होस् भनेर चाहनुहुन्न। म तेरो बाबा आमा त बन्न सक्दिनँ, तर पनि मैले बन्ने कोसिस गरेँ। यो शङ्का होइन, तँलाई गुमाउने डर थियो सधैँ, अझै पनि छ। गलत बाटोमा हिँड्छस्, त्योहरूले तँसँग गलत गर्छ कि, तँ अरूसँग नजिक भएर गलत मान्छेको हातमा फस्छस् कि भनेर हो। मैले हरेक कुरामा रोकटोक गरेको हो, तर तँलाई दबाउन, कन्ट्रोलमा राख्नु मेरो कुनै इन्टेन्सन होइन। आफ्नो मान्छेले कहिले पनि नराम्रो सोच्दैन, तर तैँले त मलाई नै गलत सोच्छस्, मलाई नै गलत सम्झिन्छस्, बुझ्ने कोसिस पनि गर्दैनस् मलाई कि मैले किन यस्तो गरिरहेको छु। एकपल्टको लाइफ हो, स्वतन्त्र भएर बाँच्ने अधिकार सबैलाई छ। मैले तेरो स्वतन्त्रता खोज्न खोजेको होइन, तँलाई मैले मात्र प्रोटेक्ट गर्न खोजेको हो गलत मान्छेहरूबाट, किनभने तँ मेरो लागि मेरो सब थोक हो। घरबाट टाढा छस्, मबाट टाढा छस्, सधैँ डर लाग्छ कि केही रिजन्सले हामी एक अर्काबाट टाढा भयौँ भने म त सक्दिनँ, मर्छु मर्दिनँ थाहा छैन, तर यति कुरा थाहा छ, तँ बिना बाँच्नु चाहिँ सक्दिनँ। यो लङ डिस्टेन्स सहनु यति धेरै गाह्रो भइरहेको छ, तँलाई गुमाउँछु कि भन्ने डर यति धेरै बढिरहेको छ मनमा। एकछिन पनि नबोली तँलाई नहेरी बस्न मन लाग्दैन, घुटन हुन्छ भित्रैभित्र। बुझ्छु अर्काको देशमा टाइम फरक छ, कामको प्रेसर हुन्छ, साउको किचकिच हुन्छ, धेरै बोली सहनुपर्छ। म पनि अर्काकै देशमा छु, तैँले जे भोगिरहेको छस् मेबी त्योभन्दा बढी मैले भोगेको छु यहाँ।
तर जति नै दुःख पीडा भए पनि तँसँग हाँसेर खुसी भएर बोलिदिँदा मात्र पनि सबै कुराहरू बिर्सिन्छु। म भन्दिनँ कि मेरो हरेक कुरा तैँले मान्नै पर्छ, म जे भन्छु त्यो तैँले गर्नै पर्छ, तर बुझेर गर। आफ्नो मन खुसी जे गर्न मन लाग्यो, गलत हो कि सही हो नसोची नगर। मैले तँलाई टर्चर दिएको छैन, यो गलत हो या होइन, यो नगर, यो गलत हो है, यो नगर, यो गर्दा नराम्रो हुन्छ भनेर सम्झाउनु मात्र खोजेको हो। र अर्को कुरा, विश्वास मलाई आफूभन्दा धेरै त म छ, विश्वास नभएर शङ्का भएर मैले तेरो हरेक कुरामा इन्टरफेयर गरेको होइन, मलाई डर भएर हो। हो, म ओभर रियाक्ट यस गर्छु, म टुङ्ग्यौँ कि
गर्छु। उहाँलाई भन्नु।
के हो, सुन्न चाहनुहुन्छ कि
हजुरको इच्छा,
आफै पढ्न चाहनुहुन्छ?
थोरै पढिदिनु न।
तपाईँ जे गर्नु।
सानो सानो कुरामा सानो कुरा नोटिस गर्छु भन्छु, सोध्छु, तँलाई रिस पनि उठ्छ होला कति धेरै मदेखि, तर यो सब किन गरिरहेको छु त, मैले किन यति धेरै एफर्ट्स दिइरहेको छु यो रिलेसनसिपलाई कहिले सोचिस्? किनभने मलाई यो सम्बन्ध जसरी नै बचाउनु छ, जसरी नै निभाउनु छ, एउटा गयो अर्को आउँछ होइन, मलाई तँसँगै बाँचुन्जेल सँगै हुन मन छ, अरू मलाई केही चाहिँदैन। अहिलेको जेनेरेसनमा कसैले कसैको लागि सायद यतिसम्म आफ्नो सेल्फ रेस्पेक्टको वास्ता नगरी इगोलाई साइडमा राखेर मायाको भिख मागेर रोएर कराएर मसँगै रिलेसनसिपमा बस, मलाई छोडेर नजा भनेर कसैले भन्दैन। भए ठिक नभए ठिक, अर्को भइहाल्छ नि भन्ने 99% छ। या जब आफ्नो स्वार्थ पुरा हुन्छ त्यो मान्छेहरूले छोडेर जान्छ। आफ्नो स्वार्थ पुरा नहुँदासम्म मात्र इम्पोर्टेन्ट हुने, सँगै हुने, सँगै हुन खोज्ने। त्यही भएर मेरो पछाडि केटाको लाइन लाग्छ भनेर घमण्ड कहिले नै नगर्नु। त्यो माया गर्नेको लाइन होइन, आफ्नो स्वार्थ पुरा गर्नुलाई नजिक हुनेको लाइन हो। तर मेरो लाइफमा तेरो लागि पहिला जति इम्पोर्टेन्स थियो त्योभन्दा धेरै अहिले छ, तर मैले तँलाई बुझाउन सकिरहेको छुइनँ। मेरो माया, मेरो केयर, मेरो एफर्ट्स, मैले गरेको यत्रो कोसिस तँलाई के लाग्छ? माया त त्यो मान्छेले मात्र गर्छ जसले आफ्नो खुसी गर, जहाँ तँलाई जहाँ जानु मन लाग्छ, जे जे खानु मन लाग्छ खा, जोसँग बोल्न मन लाग्छ बोल, जे लगाउनु मन लाग्छ लगा, पुरै फ्रिडम छोडिदिने, इन्डिपेन्डेन्ट, वास्ता नगर्ने माया यस्तै मान्छेलेहरूले मात्र गर्छ हो। मेरो माया, मेरो केयर, एफर्ट्स चाहिँ सब नाटक र देखावटी हो भने नि ठिकै छ। म चाहेर नि त्यस्तो बन्नु चाहिँ सक्दिनँ। माया गरेको हो, केयर हुन्छ भन्नु मन लाग्छ, सम्झाउनु मन लाग्छ, रोकटोक गर्नु मन लाग्छ। मेबी यो माया, यो सम्बन्ध नाटक नै थियो भने, तँसँग मैले कुनै फ्युचर देखाएको छैन भने मैले नि तँलाई तेरो लाइफमा इन्डिपेन्डेन्ट तरिकाले छोडिदिन्थेँ होला। तर म यो रिलेसनमा सिरियसली छु, यो मबाट हुँदैन, चाहे मलाई टक्सिक सम्झिनु या नबुझ्ने, म यस्तै छु। माया गर्छु, छोड्न सक्दिनँ, तँ बाहेक अरू कसैलाई रोज्न पनि सक्दिनँ। फर्स्ट एन्ड लास्ट तँ नै हो। कोसिस गर्छु मैले सकेसम्म अन्तिमसम्म यो सम्बन्ध बचाउनु छ, यो सम्बन्धलाई निभाउनु छ। म छोड्न त सक्दै सक्दिनँ तँलाई, अब छोडेर तैँले नै गइस् भने केही भन्न सक्दिनँ। यति एफर्ट्स गर्दा गर्दै पनि तँलाई मेरो माया केयर केही जस्तो नि लाग्दैन भने म अझै नै कोसिस गर्छु बाँचुन्जेल, तर छोड्न सक्दिनँ तँलाई। तर म भित्रबाट टुट्छु बेला बेला, यो रिलेसनसिप बचाउन खोज्दा खोज्दै, यो सम्बन्ध निभाउँदा निभाउँदै मलाई फिल हुन्छ कि साँच्चीकै मै गलत छु हरेक कुरामा जस्तो लाग्छ। म एक्लै छु यो रिलेसनसिपमा जस्तो फिल हुन्छ बेला बेला। तर म कोसिस त गरिरहेको छु, कमसेकम मेरो नि त मन छ, दुख्छ मलाई नि त, पीडा हुन्छ, नराम्रो लाग्छ। तैँले अलिकति पनि सोचेको छस्, बुझेको छस् मलाई कस्तो हुन्छ भनेर? म त एउटा छोरा मान्छे हो, छोरी मान्छे रुँदाखेरि आँसु आयो, रोयो, सकियो। तर छोरा मान्छे रुनु पर्यो भने नि एकान्त ठाउँ खोज्नुपर्छ। तँ बाहेक मेरो को छ, मैले कसलाई सुनाउने, कसलाई बुझाउने? तर तैँले नै नबुझिदिएपछि धेरै नै हर्ट हुन्छ। गल्ती होस् न, गल्ती होस्, माफी माग्छु, फकाउँछु, गल्ती तेरो होस् या मेरो, मै झुक्छु, माफी माग्छु। तर म झुक्दाखेरि मेरो अगाडि तेरो माया होस्, तेरो इगो होइन। सम्बन्धमा झगडा हुन्छ, म नबोली बसिन्छ, तर जे भए पनि सम्बन्ध निभाउने, सम्बन्ध बचाउने कोसिस दुईजनाबाटै हुनुपर्छ। बोल्ने मन दुईजनाकै हुनुपर्छ। मेसेज कल गर्छ, आउँछ कि भनेर पर्खाइ पनि दुईजनाकै हुनुपर्छ।
This is not important कि गल्ती कसको हो, पहिला कसले कल गर्यो, कसले मेसेज गर्यो, कसले सरी भन्यो, जसले गरे पनि सम्बन्ध त हाम्रो हो नि, बचाउनु त हामीले पर्छ नि। त्यसैले बोलेर बसे पनि नबोली बसे पनि माया छ यो। माया हुँदा हुँदै अरू कसैसँग बोल्नु पर्ने जरुरत चाहिँ नआओस् लाइफमा कहिले पनि। धेरै हर्ट गरेको छु होला पहिला पास्टमा या अहिले प्रेजेन्टमा पनि, तर जानेर हर्ट हुन्छ भनेर कहिले पनि त्यो गरिनँ। अन्जानमा नजानेर भयो होला, धेरै कुराहरूले हर्ट रोएको छस् होला मेरो कारणले धेरै नै। हर्ट मलाई नि हुन्छ, भएको छ कतिपय कुराहरूले, तर मेरो लागि यो सम्बन्ध इम्पोर्टेन्ट छ। मेरो लागि त इम्पोर्टेन्ट छस्, मेरो लागि त इम्पोर्टेन्ट छस्, तेरो खुसी इम्पोर्टेन्ट छ र अरू केही पर्दैन। मेरो एफर्ट्स मात्र बुझिदिनु। तैँले बुझ्नस् भने सम्बन्ध जस्तै दिनदिनै म पनि कमजोर हुँदै जान्छु, नभए जान्छु, नभए म भए नि ठिक नभए नि ठिक जस्तो बिहेभ नगरिदिनु। मन त मेरो नि छ नि, मेरो नि इच्छा छ, मलाई पनि गुमाउँछु कि भन्ने डर कसैलाई होस् जस्तो लाग्छ, तर त्यो डर तँलाई छैन कि लाग्दैन कि जस्तो लाग्छ। फ्युचर त मैले तँसँगै देखाएको छु, अब भाग्यमा के छ त्यो थाहा छैन, तर मलाई बेला बेला तेरो बिहेभियर देखेर तँ मसँग सिरियसली छैनस्, तैँले आफ्नो फ्युचर मसँग देखाएको छैनस्, तेरो माइन्ड स्टेबल छैन, मलाई गुमाउँछु भन्ने डर 1% पनि छैन जस्तो लाग्छ, तर तँलाई गुमाउँछु कि भन्ने डर त मलाई पहाड जत्रो छ। कहिलेकाहीँ रातभरि निन्द्रा लाग्दैन, तेरो बारेमा सोचिरहेको हुन्छु। अब मेरो दुःख के सुनाऊ तँलाई, म जस्तो छु ठिकै छु, मलाई आफ्नो भन्दा नि धेरै टेन्सन तेरो लाग्छ। सबै तेरो इच्छाहरू पुरा गर्न नसकुला, तैँले सोचेको जस्तो म बन्न नसकुला, तर आमा बाबाले गरेको जस्तो निस्वार्थ माया सधैँ गर्न सक्छु। हुन त 7 जन्म नै सँगै हुन मन छ, नभए यही जन्म नै काफी छ। अब भाग्य हाम्रो अनि इच्छा तेरो। 4 years 17 days भयो आज हामी सँगै भएको। मान्छेको हुँदासम्म भ्यालु गर्न सिक्नुपर्छ, मरेर गएपछि त्यो मान्छे राम्रो थियो भनेर फेरि फर्किँदैन। अझै अझै अहिलेको टाइममा कुनै चिजको भ्यालु तब थाहा हुन्छ जब त्यो आफूसँग हुँदैन। त्यही भएर हुँदा सम्हालेर राख्नुपर्छ। म त्यस्तो खास इम्पोर्टेन्ट त छैन होला तेरो लागि, तर पनि कुनै टाइममा म भइनँ भने अहिले भनिरहेको कुरा त्यो बेला महसुस हुनसक्छ। धेरै कुराहरू लेखिसकेछु। आज यो पानाभित्र यो कुनै कपी पेस्ट होइन, सबै मनको कुराहरू भनेको। फेरि चित्त नदुखाउनु, यो सुनेर पढेर नरुनु। मैले सम्झाउँदा केही कुरा बुझाउन खोज्दा मेरो बोली व्यवहार नराम्रो लागे पनि एकचोटि सोच्नु, सुनिदिनु, त्यसपछि तँलाई जे ठिक लाग्छ त्यही गर्नु। धेरै कुराहरू भोगेको छस् तैँले पनि, बुझ्ने छस् कसरी के गर्नुपर्छ, के गर्दा ठिक हुन्छ, आफैले बुझेर गर्न सक्छस्। मैले अब भनिराख्नु पर्दैन केही। बाँचुन्जेल म तेरै हो, तँ बाहेक मेरो लाइफमा अरू कोही हुँदैन, न त म हुन दिन्छु। तँ भए ठिक छ, नभए अरूको आवश्यकता छैन मलाई। बाँचुन्जेलसम्म मेरो सबै थोक तँ नै हो, मरेपछि के हुन्छ भन्न सक्दिनँ। I love you until I die. यदि इन्डिपेन्डेन्ट भएर बस्न चाहन्छस् भने नि ओके, तर अरू कसैलाई अगाडि हामी बिचको सम्बन्ध लुकाउनु जरुरी छैन। जे हो त्यही भन्नु सक्नुपर्छ अनि सकेसम्म आफूलाई रोक्ने कोसिस गर्छु। तँलाई जे गर्न मन लाग्छ गर्नु, म चुप लागेर बस्छु, म कुनै कुरामा ओभर रियाक्ट गर्दिनँ। यदि तँ यही कुरामा खुसी हुन्छस् भने एकचोटि मेरो ठाउँमा भएर नि सोच, मेरो नि मन छ, म नि त मान्छे नै हो, मेरो पनि त चित्त दुख्छ, मलाई नि त राम्रो लाग्छ, तर पनि म त सँगै बस्न चाहन्छु, तँसँगै बोल्न चाहन्छु। मलाई जति नै हर्ट भए पनि मलाई त तँ बाहेक अरू केही चाहिँदैन, त्यति धेरै माया गर्छु। बुझ्ने कोसिस गर, मेरो लागि यो सम्बन्ध इम्पोर्टेन्ट छ, तँ इम्पोर्टेन्ट छस्। म तँलाई फेरि पहिला जस्तै देख्न चाहन्छु। मेरो हरेक कुरा मान्थिस्, मैले भनेको सुन्थिस्, सम्झाउँदा बुझ्थिस्, तर अहिले मेरो कुरा सुनेर पनि नसुने जस्तो गर्छस् बेला बेला। यदि तँलाई मेरो लागि कुनै दिन केही गर्न मन लाग्यो भने एकछिनको लागि मेरो ठाउँमा आएर आफूलाई हेर्नु, अनि थाहा पाउँछस् कि तँ मेरो लागि के थिइस्, के हो भनेर। म तेरो माया र साथको लागि मात्र यति रोएको छु, तैँले थाहा पाइस् भने त्यो दिन तँ पनि रुनेछस्। मेरो कारणले धेरै रोएको पनि छस्, I know, तर अब तँलाई कहिले पनि रुवाउन चाहन्न। यति कुरा बुझ्नु कि आमा बाबा बाहेक मेरो लाइफमा अर्को मान्छे तँ हो, मेरो लागि सब थोक। I love you, I miss you more, my sweetheart. I know यो लङ डिस्टेन्सले धेरै गाह्रो भइरहेको छ, I pray for you, तँलाई कुनै दुःख नहोस् कहिले पनि। एन्ड I hope हामी फेरि छिट्टै सँगै हुनेछौँ। धेरै धेरै माया अनि सम्झना छ। आफ्नो ख्याल राख्नु, धेरै टेन्सन नलिनु, म छु तेरो साथमा सधैँ। कति धेरै माया गर्नुहुँदो रहेछ तपाईँले। तर यही हो, सम्बन्धमा माया हुँदा हुँदै पनि हामी मान्छे हो। कस्तो हुन्छ भन्दाखेरि आफ्नो मान्छेसँग हामी झगडा पनि गर्छौँ, घुर्काउँछौँ पनि, अनि आफ्नो मान्छेबाट धेरै कुरा एक्सपेक्ट गर्छौँ। अनि त्यो एक्सपेक्ट नपुग्दाखेरि तपाईँले पनि एक्सपेक्ट गर्नुहुन्छ, उहाँले पनि एक्सपेक्ट गर्नुहुन्छ, सबैमा भइरहेको त्यही हुन्छ। अनि त्यसपछि खालि मैले मात्रै सुन्नुपर्ने, मैले भनेको चाहिँ नबुझ्ने, मैले के भन्यो भने झर्किने, मैले उसको लागि त गरेको हो भन्ने भइरहेको हुन्छ होइन। तर यति धेरै माया गर्नुहुन्छ भन्ने कुरो त हामीले प्रष्ट भइसक्यौँ फर्स्ट टाइम पनि अनि अहिले पनि। तपाईँलाई यति धेरै गरिरहनु भएको छ, अनि यति धेरै उहाँ यस्तो उहाँको शब्द यो साँच्चीकै यो कुनै कपी पेस्ट होइन, ओरिजिनल उहाँको मनको भावना तपाईँलाई एकदम जेन्युन। उहाँ पनि त रुनुहुन्छ नि होइन। उहाँले भन्नुभएको ठिक हो, छोरी मान्छे हुन्छ, लाग्छ कि छोरा मान्छे रुँदैन, तर छोरा मान्छे पनि रुन्छ क्या। साँच्चै नै उहाँले भनेको थियो, तर छोरा मान्छे रुनुको लागि चाहिँ एकान्त नै खोज्नुपर्छ होइन, एकान्त खोजेर रुनुपर्ने हुन्छ, या त राति सुतेको बेलामा कसैले नथाहा पाउने गरी एक्लै रुनुपर्ने हुन्छ। तपाईँ रुनुभयो होला उहाँले गर्दा, तर उहाँ पनि रुनु भइरहेको छ होइन। अब तपाईँहरू दुईजनाको अन्डरस्ट्यान्डिङ हुनुपर्छ, अरू केही भएको छैन, मलाई थाहा छ। तपाईँहरू दुईजना एकअर्कालाई धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ। तपाईँलाई अघि हुन्छ भिडियो हाल्नुहोस् भन्ने बित्तिकै it's genuine भन्ने कुरो, ए तपाईँसँग त्यस्तो केही भइदिएको होइन, यो प्राइभेट राख्नुहोस् भनेर भइहाल्थ्यो होइन। तर पनि त्यति हुँदा हुँदै के हुन्छ, अब तपाईँहरू दुईजना अलिकति इमेच्योर पनि हुनुहुन्छ। हामीले यो सबै भोगेर आयौँ अनि कहाँ करेक्सन हुनुपर्छ भन्ने कुराहरू हामीलाई थाहा छ। र यही मेसेज अब तपाईँहरूले पनि करेक्सन चाहिँ हुनुपर्छ होइन। उहाँले भने जस्तै भइन्जेल महत्त्व होइन दिनुपर्छ, ए मेरै मान्छे हो भनेर मात्रै पनि हुँदैन, महत्त्व दिनुपर्छ। टाढा गइसकेपछि कहिलेकाहीँ
हजुर,
गाह्रो हुन्छ। सो तपाईँलाई चाहिँ उहाँको यो सबै सुनिरहँदाखेरि कस्तो लाग्यो?
एकदम मनबाट हर्ट फिल भयो।
उहाँले त तपाईँलाई धेरै धेरै भनौँ नभनौँ, जे होस् उहाँको कारणले तपाईँलाई उयो, अनि तपाईँले चाहिँ उहाँलाई हर्ट गर्नु भएको छ जस्तो लागेन?
मैले गरेको छु होला,
के गर्नुभयो जस्तो लाग्यो तपाईँले भन्नु? यति धेरै माया गर्ने मान्छे खालि उहाँले मात्रै तपाईँलाई हर्ट गरेको फिल गर्नुभयो, तर अहिले अलिकति फिल हो कि तपाईँले पनि बा हर्ट गर्नुभयो कि होइन? गरिन्छ, मान्छे हो होइन,
गरेको छु।
हर्ट गरागर गरिन्छ फेरि आफ्नै मान्छे हो। कस्तो माया लाग्यो होला होइन त्यो तपाईँले अहिले जुन रुवाएँ उहाँलाई पनि, उहाँ पनि हर्ट तपाईँको कारणले भन्दाखेरि। तर यसमा रिग्रेट हुने होइन, यसमा सच्चिनुपर्छ, हामीले पनि आफूलाई कन्ट्रोल गर्नुपर्छ होइन। मेरो मान्छे हो, म भन्छु, मैले त जे पनि भन्नु पाउँछु। यस्तै हुन्छ क्या प्रायः छोरी मान्छेहरूले एउटा, है म अलिकति बायस हुनु खोजेको होइन, छोरी मान्छेले चाहिँ एउटा के गर्छ भन्दाखेरि म सानो हो नि त उहाँभन्दा, म त भन्छु, म त दङ्गाउँछु। अनि जहिले पनि झगडा सगडा पऱ्यो भने जहिले पनि छोरा मान्छेले लास्टमा माफी मागिदिनु पर्ने हुन्छ। छोरा मान्छेले गल्ती गर्दाखेरि पनि आफूले माफी माग्नु पऱ्यो होइन। छोरी मान्छेले गल्ती गर्दा पनि लास्टमा के हुन्छ, छोरी मान्छेले म सानो हो नि त, म त तपाईँको मिसेस हो नि त, म त तपाईँको गर्लफ्रेन्ड हो नि त होइन अनि त्यसपछि तर त्यो गरिरहँदा सुरुमा त मजा आउँछ छोरा मान्छेलाई पनि, तर त्यो जहिले पनि त्यो हुँदाखेरि चाहिँ बिचरा ऊ पनि टुटिरहेको हुन्छ क्या, मलाई पनि बुझिदिएको भए हुन्थ्यो, उसलाई यस्तो मलाई पनि त हर्ट हुन्छ होइन, मलाई पनि त कहिले माफी मागिदिएको हुन्थ्यो, मलाई पनि भन्ने चाहिँ छोरा मान्छेलाई हुन्छ। र एकचोटि त्यो गरी हेर्नुहोस्, यस्तो खुसी हुन्छ छोरा मान्छे, यस्तो रेस्पेक्ट पाएको फिल हुन्छ क्या। अहिले त कोही हुन्छ नि प्रायः, अहिले फेरि के भइरहेको छ, छोरी मान्छेले आफ्नो फियान्सीहरूलाई, आफ्नो बोयफ्रेन्ड, आफ्नो श्रीमानहरूलाई दबाउनेतिर गइरहेछन् क्या। अनि हुन्छ नि लाइक कस्तो खालको भइरहेछ नि अहिले। अनिखेर श्रीमानलाई मैले थर्काएँ, गाली गरेँ, दबाएँ भने चाहिँ त बिचरा श्रीमान आफ्नो श्रीमतीको लागि, गर्लफ्रेन्डको लागि, फियान्सीको लागि के भनेर हुन्छ, तर उसलाई पनि त एउटा रेस्पेक्ट त चाहिरहेको हुन्छ नि। उहाँलाई मैले तपाईँलाई हर्ट गरेको छु है, I'm sorry है, म खालि तपाईँलाई यस्तो यस्तो भनिरहेँ, I'm sorry, तपाईँ मेरो त यस्तो मान्छे हो भनेर भन्नु त त्यो रेस्पेक्ट जब म उहाँको आँखाबाट आँसु झऱ्यो भने त्यसलाई मलाई भन्नु क्या, बुझ्नुभयो? तपाईँहरू भिडियो कलमा भन्नु यो कुरो होइन, त्यति बेला तपाईँ रियलाइज गरेर त्यो भन्दाखेरि जब छोरा मान्छेले आफ्नो रेस्पेक्ट पाउँछ नि आफ्नो मान्छेबाट, त्यति बेला उसको नि मन छुन्छ है। यस्तै माथि माथि गरिराख्नु होइन, रुनु झगडा गर्नु। अनि उहाँले उहाँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अलिकति तपाईँले जति गर्नु भएको छ तपाईँको फ्रिडममाथि उहाँले गर्नुभएको होइन, सायद अब अलिकति हामी ओभर रियाक्ट त गर्छौँ नि छोरा मान्छे, उहाँले पनि बुझ्नुपर्ने हुन्छ। तर तपाईँलाई पनि थाहा छ कतिसम्मको होइन, तपाईँलाई पनि त लिमिट थाहा छ नि।
हजुर।
त्यो कुरोहरू हो। त्यो उहाँले भन्नुभएको कुराहरूलाई नेगेटिभ नलिनुहोस्, त्यो उहाँको केयर हो, उहाँको चिन्ता हो, तपाईँप्रतिको प्रोटेक्सन हो। उहाँको त तपाईँ मुटु हो नि त, बाबाआमा पछिको तपाईँ हो नि त। तपाईँलाई त अलिकति केही भएकोमा त सहन सक्नुहुन्न नि त। तपाईँ अलिकति के भने उहाँलाई धेरै दुख्छ, तपाईँ खुसी हुनु भने तपाईँभन्दा धेरै उहाँ खुसी हुन्छ। त्यो खुसी दिने मान्छेलाई त्यो हुन्छ क्या है। अनि आफ्नो आफ्नो प्रोटेक्ट गर्नु उहाँको लागि होइन, आफ्नो भ्यालु गर्नु उहाँको लागि भए पनि है। तपाईँले आफ्नो प्रोटेक्ट गर्नुभयो, आफ्नो भ्यालु गर्नुभयो भने उहाँ त्यसै खुसी भइहाल्नुहुन्छ। सो अब भन्नुहोस् केही भन्नु मन छ भने, उहाँले त यत्रो धेरै भन्नुभयो तपाईँलाई होइन। यो भिडियो तपाईँहरूकै सम्पत्ति, तपाईँहरूकै मेमोरी हो होइन। पछि बुढेसकाल लागि चाहिँ तपाईँहरूलाई अरू बेला पनि बोलिराख्नुहुन्छ, तर पनि भन्नुहोस् तपाईँलाई केही छ, मैले यति बेला हर्ट गरेँ अथवा यस्तो गरेँ होइन, तपाईँलाई के छ भने टक्क केही मनमा छ भने भनिदिनुहोस्, आज भडास कुरा खोलिदिनुहोस् ल त।
हर्ट गरेँ त थाहा छ होइन, झगडा पर्छ, धेरै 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 नै झगडा पर्छ, धेरै शङ्का पनि हुन्छ। म पनि गर्छु शङ्का गर्न त, हर्ट पनि धेरै नै गराएको छु। I am so sorry for everything, but I love you more than that hurting. I love you so much.
त्यस्तो कुनै एउटा मोमेन्ट सम्झिन चाहनुहुन्छ
मोमेन्ट त सबै स्पेसलै छ।
कि भन्नु मन लागिरहेको तर कहिले के नमिलिरहेको, कहिले के नमिलिरहेको, आज म भनिदिन्छु यो भिडियो मार्फत, यो भिडियो त उहाँको जान्छ, त्यस्तो केही छ भने
छैन।
के भन्नु के नभन्नु भइरहेको छ, तिमीलाई सुन्न भइरहेको छ होइन।
हजुर।
अब भरे चाहिँ एकछिनमा सम्झी सम्झी भन्नुहोस्,
यस्तो भएर अघि एक्साइटेड भएर खुसी पनि 100मा 200%, अहिले यो कुरा सुनेर फेरि
अहिले धेरै।
अझै भाग्यमानी फिल गर्नुभयो होला होइन। मलाई यति धेरै माया गर्ने, म यो संसारमा एक्लो छुइनँ,
हजुर, उसले मलाई एकदमै धेरै माया गर्छ, एकदमै। अब मेरो बाबुआमा भन्दा पनि ज्यादै गर्छ।
म संसारमा एक्लो छुइनँ होइन, भाग्यमानी हो नि। तपाईँलाई त्यो आँट छ नि त, मेरो मान्छे छ है, ऊ चाह्यो भने मलाई अप्ठ्यारो भयो भने अहिले पनि साउथ कोरियाबाट आइदिनु सक्छ
आउँछ।
होइन। कति लक्की हुनुहुन्छ, यसले बलियो बनाउँछ मान्छेलाई है। सो
उस्तै हो भने त यति बेला अब कोरियामा भएको जस्तो मान्छे त झन् होइन, उताको एटिट्युडै फाल्टै हुनुपर्ने खालको हो नि त।
त्यही त, साउथ कोरियामा भएको मान्छे त फुल्ली अर्कै हुन्छ नि त होइन। फ्रेङ्कली भन्नुपर्दा उहाँहरूको अलिकति लिभिङ स्ट्यान्डर्डहरू होइन, उहाँसँग यदि त्यस्तै थियो भने तपाईँलाई किन यहाँ गइराख्नुहुन्थ्यो, उहाँ छेउछाउमै हो नि।
अँ।
तर त्यो ठाउँहरू पनि तपाईँलाई हेर्नु त, तपाईँको लागि रुइराख्नु भएको छ, तपाईँलाई नै सम्झिराख्नु भएको छ भने चाहिँ
स्पेसल छु।
त्यसैले धेरै रुवाउँछु होइन।
स्पेसल छु।
ओके है, यसरी आज भ्यालेन्टाइन्सकै उसमा तपाईँको इच्छा पुरा गरिदिनु भएको उहाँले खासमा 17 प्रो म्याक्स होइन। त्यसको साथसाथै अफकोर्स नेपाली खाना तपाईँ यहाँ हुनुहुन्छ, उता दुबईमा त पाउँछ, अनि तपाईँलाई नेपाली खाना भने चाहिँ सब उहाँले कति धेरै केयर गर्नुभएको छ। ओके, हामी पनि खुसी छौँ तपाईँहरूको उसमा यसरी समय दिनु पाउँदा होइन। बार बार तपाईँहरू दुईजनाले हामीलाई माया गर्नुभएकोले गर्दाखेरि फेरि पनि हाम्रो भेट भएको हो। आशा छ फेरि पनि भेट्ने नै छौँ। अब एकचोटि
भेटी नै रहेको छु, भेट भइरहेको छ।
भेट भइरहेको ल।
ल, thank you है।